अब यो भइसक्यो भने एउटा यो संख्या सम्बन्धी थियो अनि यो हाम्रो समय सम्बन्धी है जानकारी बाबु र छोराबाट यो क्वेसनहरू आउँछ, त्यस्ता टर्महरूलाई मैले यहाँ लिएको छु। यो समय सम्बन्धी छ है, समय सम्बन्धी सम्बन्धित छ। समय सम्बन्धी कस्ता क्वेसन, कस्ता टर्महरू हुन्छ है, जस्तोमा यदि दुईजना व्यक्तिहरूको हालको उमेर यक्स वर्ष र वाइ वर्ष भए। अब के भन्छ, यदि दुईजना व्यक्तिहरू, अब व्यक्ति भनेको दुईजना व्यक्ति हुन्छ, राम होस् वा श्याम होस्, वा गीता होस् वा सीता होस्, दुईजना। यदि दुईजना व्यक्तिहरूको हालको उमेर, हालको भनेको भर्खरको उमेर यक्स वर्ष र वाइ वर्ष भयो भने यसका कन्डिसनहरू चाहिँ अब टी वर्ष पछि है, टी वर्ष पछिको उमेर क्रमशः मैले यहाँ लेख्छु। अब टी वर्ष पछि भन्छ, पछिको वर्ड भनेको हाम्रो आफ्टर है, आफ्टर वर्ड ध्यान दिनु पर्दछ। इङ्ग्लिसमा आफ्टर वर्ड ध्यान दिनु पर्यो। टी वर्ष पछिको उमेर क्रमशः कति हुन्छ है? यदि दुईजना व्यक्तिहरूको हालको उमेर यक्स वर्ष र वाइ वर्ष, भर्खरको हालको उमेर भनेको यक्स वर्ष र वाइ वर्ष भयो भने टी वर्ष पछिको उमेर क्रमशः कति हुन्छ? आफ्टर टी वर्ष पछिको उमेर के हुन्छ? अब पछिमा के हुन्छ? पछिमा जोड्नु पर्यो चाहिँ यक्स प्लस टी वर्ष र वाइ प्लस टी वर्ष हुन्छ। यस्ता टर्महरू ध्यान दिनुपर्दछ, यस्ता टर्महरू ध्यान दिनुपर्दछ। यदि दुईजना व्यक्तिहरूको हालको उमेर यक्स वर्ष र वाइ वर्ष भए अनि टी वर्ष पछिको उमेर क्रमशः मैले के लिएको छु? टी वर्ष पछि भनेको आफ्टर कति इयर्स, टी वर्ष आफ्टर छ अनि पछि छ भने नेपालीमा ध्यान दिनुपर्छ, पछि लेखाएको छ, पछिमा के गर्ने, हालको उमेरमा पछिको उमेर जोड्नु पर्यो। यक्स भनेको टी वर्ष पछि कति हुन्छ यिनीहरूको उमेर, यक्स प्लस टी वर्ष अनि वाइ प्लस टी वर्ष हुन्छ भने सम्झाउनु पर्दछ। यो टर्महरू ध्यान दिनुपर्छ। यो प्रायः गरेर यो कुरालाई ध्यान, पछिलाई अङ्ग्रेजीमा ध्यान दिनु पर्यो आफ्टर वर्ड। यो मेटाउँछ है। त्यसपछि नेक्स्ट के हो, टर्म त यही हो। हाम्रो सेकेन्ड टर्ममा के छ, यसमा टी नै टी लेखेको छु, टी वर्ष वर्ष अघि है, अघि वर्ड वा पहिलो वर्ड, पहिलो को उमेर क्रमशः। यसमा के ध्यान दिनुपर्छ, टी वर्ष यो भनेको आफूले यो भनेको बिफोर हुन्छ, बिफोर पहिले है, टी वर्ष अघि वा पहिलोको उमेर क्रमशः कति हुन्छ है, यही टर्म हो। यदि दुईजना व्यक्तिहरूको हालको उमेर क्रमशः वा क्रमशः यहाँ लेख्दैनौँ क्रमशः, त्यो पनि हुन्छ क्रमशः यक्स वर्ष र वाइ वर्ष भए टी वर्ष अघि वा पहिलोको उमेर क्रमशः कति हुन्छ। बिफोर अङ्ग्रेजीमा बिफोर वर्डलाई ध्यान दिनुपर्दछ अनि नेपालीमा ध्यान दिनु पर्यो कि अघि वर्ड वा नेपालीमा अघि वा पहिलो वर्ड ध्यान दिनुपर्दछ। यसको के हुन्छ यसमा घटाउनु पर्दछ हालको उमेरबाट यहाँ मैले टी वर्ष अघि लिएको छु, त्यसैले टी वर्ष घटाउनु पर्दछ। यहाँ वाइ छ भने वाइबाट पनि के टी वर्ष घटाउनु पर्यो। यस्तो टर्म हुन्छ है, यस्तो हुन्छ, यस्तो टर्म हुन्छ। यो कुराहरू बुझ्छौ भने सजिलैसँग बनाउन सकिन्छ। बाबु र छोराहरूको बाट क्वेसन आउँछ, सजिलोसँग बनाउन सक्ने। अनि नम्बर सिस्टमबाट मैले पनि योभन्दा पहिले गराएको छु। यदि दुईजना व्यक्तिहरूको हालको उमेर क्रमशः एक्स वर्ष र वाइ वर्ष भयो भने टी वर्षपछि भनेको 2 वर्षपछि के भन्छ अघि चाहिँ सरी 2 वर्ष अघि भन्छ, त 2 वर्ष अघि भयो के हुन्छ, हालको उमेरबाट 2 घटाउनु, वाइ वालामा पनि हालको उमेरबाट 2 वर्ष घटाउनु। बाबु र छोराको हालको उमेर कति भयो भन्छ नि, बाबु र छोराको हालको उमेर कति भयो, 2 वर्ष अघि उनीहरूको उमेर कति हुन्छ, त हालको उमेर जति छ भने त्यसबाट 2 वर्ष घटाइदिनु, छोराबाट पनि हालको उमेरबाट 2 वर्ष घटाइदिनु, त्यो कुरा हो है। अब यो बुझ्यो भने नेक्स्ट छ हाम्रो, यो मेटाउनु पर्दछ है। अब यसका नोटहरू अलिअलि ध्यान दिनुपर्छ। यो त माथिको मेटाउनु पर्यो, यो मात्र मेटाइदियो यो हुन्छ है। थर्ड टर्म है। यसमा के भन्छ, उमेरको योगफल है, उमेरको योगफल, योगफल भन्छ भनेको दुईजनाको योगफल के हुन्छ, एक्स प्लस वाइ हुन्छ, दुवैलाई जोड्ने। यो टर्म थर्डमा के हुन्छ, उमेरको अन्तर, उमेरको त्यो अन्तर है। एकछिन एकछिन एकछिन, यसमा अलि ध्यान दिनु पर्दछ, यसमा अलि ध्यान दिनु है। वेयर यहाँ यक्स ग्रेटर देन why हुन्छ है, यक्स वर्ष वाइ वर्ष भन्दा यक्स वर्ष ठुलो हुन्छ है। अन्तर, अन्तर भनेको डिफरेन्स है, एक्स माइनस why हुन्छ भनेको यक्स वर्ष भनेको बुबा मानौँ न, बुबा हुन्छ, बढी त बुबा वर्ष अनि छोराको कम हुन्छ, त्यसले बुबाबाट छोरा घटाउने त्यो अन्तर टर्म भयो है। अनि यहाँ टर्म यो ध्यान दिनुपर्छ, यक्स ग्रेटर देन why, एउटा अझै यसमा एड गरौँ है, उमेरको अन्तर वाइ माइनस यक्स। अब यसमा के भएको होला, अब यहाँ एउटा कुरा ध्यान दिनुपर्छ, वेयर यहाँ why capital हुन्छ यक्स भन्दा, why capital हुन्छ यक्स भन्दा, भनेको वाइ को वर्ष बढी हुन्छ अनि यक्स को कम हुन्छ, त्यस्ता टर्ममा यो कन्डिसन लगाउने। अब छैन, अब अभ्यासतिर जानु पर्दछन्। अब यसमा दिएको पनि छैन, अनि छैन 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 छैन, यति कुरा बुझ्यो भने भइहाल्छ, यति कुरा मात्रै छ। अनि इक्जाम्पल कुन कुन इम्पोर्टेन्ट छ त्यो भनिदिन्छु, कुन कुन इक्जाम्पल हाम्रो यसैमा आउने सम्भावना छ, यति मात्रै इम्पोर्टेन्ट थियो। यो मेटाउन दिन्छु है, यो हाम्रो समय सम्बन्धी थियो, बाबु र छोराको उमेरको जति कन्डिसन आउँछ यो कन्डिसनमा सबै समाधान भइहाल्छ। वर्ग समीकरणको सम्बन्धी शाब्दिक समस्या भनेको word problems related to the quadratic equation चाहिँ